सुँगुरको खोर सफा गर्दैछु, सुँगुरको खोर सफा गर्दैछु यहाँ। ए सुँगुरलाई चारो दिँदै यहाँ पानी पनि अघि भरेको, मेरो बाबा पनि यहाँ छ, मेरो छोरी। ए यिनीहरूलाई चारो दिनुपर्ने। खोरहरू यिनीहरूको पानीले सफा गरेर सफा गरी गरी यिनीहरूलाई चारो दिएर
छ।
चारो दिएर यिनीहरूलाई अहिले
बाजेले चारो
के अरे देखाएको छैन हौ, पच गरिरहेछ।
खै म अब हाल्न खान्छु। यी अर्को पनि आउँछ फेरि हो।
ल सुँगुरलाई चारो दिँदैछु। कुन लिएको? डुडको हो। फेरि आज चाहिँ काका गइहालेछ हौ ट्याटेरेको। के अरे देखाएको छैन हौ। फाइया फाइया ए टाटा
छोरी जोसिएन त
चकचक नाइ है नानी। यहाँ चारो दिन्छ भन्दा हेरिरहेको छ यिनीहरूले। त्यो मैले हिजो यो लगाइदिएको नि पटमा, अलिक कक्लो थियो कि
लड्छ है छोरी।
लड्छ है नानी। पल्लो लगाइदिनु भएको। यो सुँगुर चारो खाँदैछ है। सुँगुर चारो खाइरहेछ यहाँनिर।
यहाँ ल्याउ त
नानी मलाई ठेलेको यता उता। सुँगुरले चारो खाँदैछ यहाँनिर चाहिँ। बक बक यिनीहरू यति यति हगेर नि।
मसिनो पो त
नानी घोच्छ, नानी नानी घोच्छ, अलिकति जानु बाबु। ल यहाँनिर
पानीको मिलाएर।
एकछिन सबै दिइसक्नु न पहिले, हुँदैन। चारो खाइरहेछ सुँगुरले। यो चाहिँ हेर न अर्को चाहिँ मातेर। त्यहाँ मैले अघि नानीको यो डाइपरहरू लगाइदिएको थिएँ, धुवा उडिरहेछ। यहाँ सुँगुर ज्यादा थियो नि, यता पनि फोहोर थियो।
के भान्जी बच्चालाई त्यो भाँडाको अलिकति ल्याएर आऊ त।
भाँडाको अलिकति ल्याऊ अरे भान्जी। त्यो नि मसिनो पाकाको नि, त्यो अघि अलिकति थियो नि, त्यो ब्रान्ड पकाएको त्यो ल्याऊ अरे कान्छी। खाइरहेछ यिनीहरूले चारो चाहिँ। बक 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 खोर अलिक माथि छ कि देखाउनु अप्ठ्यारो भयो। यहाँ पहिले 7वटा थियो, हामीले छुट्याएर पर सारेको छौँ। यहाँ अलिक ज्यादा भएर अलिक मसिनो चाहिँ छानेर फाल्टो राखेको छौँ। यो ठुल्ठुलो चाहिँ खानै नदिएर नि, खानै नदिएर अनि फाल्टो राखेको 5वटा मात्रै छ। यहाँ ठुल्ठुलो भइसक्यो। यो लगभग झनै 60-60 केजीको छ। यो 100 केजीको बनाएर चाहिँ बेच्नु पऱ्यो। अब 2 महिनापछि चाहिँ बेच्नु पऱ्यो यो सुँगुर। 2 महिनापछि चाहिँ बेच्नु पऱ्यो भनेर नि। यो चाहिँ हाम्रो पानी कोही बेला लानु हुँदैन, स्टक राखेको।
छोड्ने अब म आउने छोरी।
यो दुइटा चाहिँ छुट्याइदिएको नि। यो दुइटा अलिक मसिनो छ कि हेपेर हेपेर नि चारो खानु नै दिँदैन हौ। नानी छोडो है, यसले पनि मागिरहेछ पुरा। यसलाई यो सिमेन्टमा धस्रेर धस्रेर नि यो पनि सबै छाला उयो भइरहेछ। यसले पनि चारो नुन्नु ल, यसले पनि चारो खाँदैछ। यो अब ब्याउने हो नि त यो पनि। यो लोकल गाउँको लोकल सुँगुर त्यति गुनै गुछ
सबै ल्याएको ला
अलिक दिन्न त, अलिकति सबै खाँदैन, आधा दिन्न, आधा त्यहीँ राख्नु। त्यो पानी अलिकति लाएर
यो लैजाऊ।
यहाँ यति यति भएछ। जहिले सफा गर्नु मिल्दैन नि त यो पानीले, किनकि अब फार्मको सुँगुर जस्तो हुँदैन लोकल सुँगुर। यता परतिर पनि माउ एउटा छ, हुँदैन। ऊ उइ उइ ए म त कस्तो उयो पो रहेछ हौ, कस्तो तर्स्यो हौ। ऊ त ल न्याउरी मुसा जस्तो लाग्यो त्यो पो रहेछ। यो सफा गर्नु मिल्दैन नि त, चिसो लाग्छ। गाउँको सुँगुर त अलिक हिलो होइन, हिलो त्यस्तोमै हुन्छ, सुट हुन्छ गर्छ अरे नि त यो लोकल सुँगुरलाई। त्यही भएर यो पनि यहाँ पनि यत्रो जाम्रो भइरहेछ। यो आज सफा गर्ने हो।
यो मसिनो पाठा बेचिसकेर यो चाहिँ घरमै राखेको, दुइटा चाहिँ घरमै पाल्नु भनेर राखेको। यसलाई पनि दिन बाँकी छ। अरू यो खोर छ, यो पहिले त पुरै पालेको थियौँ सुँगुर, अहिले छैन, कम्ती कम्ती छ। यो काकाले चाहिँ बिहानै यहाँनिर तोरी उखेलेर आली आली आलीमा राख्नुपर्छ। यो तल्लो गरामा चाहिँ मैले हिजो मकै छरेको, त्यो चाहिँ देखाउन पाइनँ, त्यो नभ्याएर कि के भएर हो, यो तोरी उखेल्दै हुनुहुन्छ कि। भयो पानी, यिनीहरूको पानी पनि कि यो पनि ब्याउने छ, यो सुँगुर पनि ब्याउने छ नि, यो सुँगुर ब्याउने छ हाम्रो। यो पनि यो अब त्यही हो, सँगै पछि यहाँ पनि यति थुपारिरहेछ, किनकि हामीले यो चाहिँ लोकल सुँगुरलाई त्यति सफा गर्दैनौँ कि हामी पानीले सफा गर्नु पनि थाल्यौँ। यिनीहरूको पानी फेरि ठुलो आउँछ क्या, यिनीहरूको पानी ठुलो आउँछ, त्यही भएर सफा थाल्यौँ हामीले यहाँनिर सुँगुरको खोर। सफा गर्नु पऱ्यो नि त हौ।
सानो कहाँ गयो?
नानी ऊ पर बैगुन टिप्दैछ, तर चाहिँ यता भित्तामा छ खाँदैछ, लापो खेल्दै खान्छ। हेर्नु न हौ, यहाँ अलिक सानोलाई त हेपेर यसले त खतम गरिहाल्छ नि, खाएर फेरि सुतेको सुतेको गर्छ। गु सफा गर्दैछु यहाँ चाहिँ यिनीहरूको पानीले, यिनीहरूको पानी ठुलो आउँछ नि त, झन् ठुलो आउँछ, त्यही भएर यिनीहरूको पानीले यसको गु दिनै सफा गर्नु मिल्दैन कि यो, दिनै सफा गर्नु मिल्दैन लोकल सुँगुरको, त्यही भएर हामी दुई दिन दुई दिन पिराउँदै सफा गर्छौँ। चारो खाइसक्यो फेरि नथप्नु, यिनीहरूको पानी कत्रो आउँछ नि, बगाउँछ जति गु थुप्रे पनि यिनीहरूको पानीले बगाइहाल्छ। नानु बस ल, खेल्दै
पछि पछि म आएँ अब।
चारो खाँदै अघाउँदै बर बाहिर बाहिर जाँदैछ, पछि चाहिँ बाहिर बाहिर जाँदैछ। यो दुलो दुलो भएको चाहिँ खोर अलिक सानो थियो पहिले, अनि बढाएको पछाडि मकै बढेको। त्यो सुपारी अलिक भित्र छ कि त्यो भएर तिन चाहिँ नहालेको अलिक चिसो हुन्छ होइन त, तिमीलाई भन्दा जाडोमा कस्तो गर्मी जाडो हुन्छ। यिनीहरूलाई पनि नुहाइदिनु न अलिअलि, उफ्रिन्छ हौ तिनीहरू। अस्ति अस्ति यिनीहरूलाई नुहाइदिनुपर्छ। जाडोले गर्दा अलिक भुत्ला अलिक ज्यादा आएको छ यिनीहरूको, तर एकदम मोटाउँदैछ कि मजाले, गर्मी लाग्यो मोटाइरहेको छ, लाग्दैछ। कति 60-60 केजीको दरको छ हौ यो सुँगुर। अब 2 महिना पछि त पुग्छ होला 100 केजीको, त्यसपछि चाहिँ बेच्नुपर्छ। 2 महिना सकेसम्म 2-3 महिनामा मात्रै बेच्नु पऱ्यो भन्ने सोच गरेको सुँगुरलाई। यो सुँगुरलाई उफ्रिन्छ पुरा रमाउँछ पो त यिनीहरू त, रमाउँछ नुहाइदिँदाखेरि यिनीहरूलाई। अस्तिको लटको झन् यस्तो राम्रो राम्रो थियो नि सुँगुरहरू, काठमाडौँ पार्टीले सबै सातैवटा उठायो एकैचोटि, ड्याम ड्याम लान्छ क्या। ल लड्दै पनि छ, उफ्रिँदै लड्दैछ। भयो यहाँ अब पल्लोलाई लानु ल, छोड है नानी,
छोरी छोरा छोरा छोरा।
पल्लोलाई, पल्लो सुँगुरलाई म भिज्छु होला हौ, त्यही भएर म चाहिँ भागेको। यिनीहरूलाई चारो खाइसक्यो, यसमा थपिदिनुपर्छ अलिक यिनीहरूलाई।
सफा भयो कि घाम लाग्नु थाल्यो नि त। अब यिनीहरूको पालि, अब यिनीहरूको पालि यो दुईटालाई सफा गर्नुपर्छ। गु पनि कति, यो त पहिले माउले हगेको होला नि।
यिनीहरूले
ए दुईवटा पर सातवटा छ नि त पहिले, तपाईँहरूलाई पहिले मैले देखाएको थिएँ सातवटा। यो चाहिँ अलिक सानो छ कि। अब जुत्ता चप्पल त्यहाँ झुन्डाएको छ अरे। यिनीहरू अलिक मसिनो छ, त्यही भएर यिनीहरू चाहिँ फाल्टो राखेको, पल्लो ठुल्ठुलोले खानै नदिएर नि। अलिकति मसिनो, त्यति मसिनो पनि होइन। यिनीहरूको त हामीले सफा गर्नुपर्छ। यो चाहिँ खाइरहेको छ यिनीहरूले चाहिँ, यिनीहरूले पनि खाँदैछ। नुहाइदिएर सफा भएर कस्तो रमाउँदैछ, उफ्रिँदै। सबै बगाउनु गु जति। पल्लो माउको परतिर जानु पऱ्यो, पल्लो माउको सफा गर्नु है। डुरमै पसेर खान्छ हौ यसले चाहिँ। उठ ओइ निस्कि निस्कि, तँलाई डुरमै पस्ने, डुरमै पस्ने। म चाहिँ अब बाहिर निस्किनु पर्यो, मुनि यस्तो छ नि त यहाँ। ए अनि निहुरेर निस्किनुपर्छ क्या यहाँनिर। ए यिनीहरूको सफा गरेर कस्तो हो यो माउको, यिनीहरूको भयो त्यो माउको हो कि कति हग्छ यो माउहरूले मासुकोले। यिनीहरूको यो माउ यहाँ छ, यहाँ चारो खाँदैछ। माउ चाहिँ बग्नु टाइम लाग्छ क्या यो चाहिँ। ल लाइन गयो, लाइन गयो कि क्या हो, लाइन पो गयो जस्तो छ। अब लाइन पनि गयो। अब एकछिनमा अरू थुप्रै चाहिँ खोर सफा गर्नु पर्छ। उयो पल्लो छ, पल्लो छ, अब अलिक एकछिनमा सफा गर्नु पर्यो।
फेरि के पो गर्यो हौ? लाइन गयो।
खोर लाइन अघि लाइन गएर नि, ए काकाले ल्याउनु भयो यहाँ। अघि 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 लाइन गएर नि काका गर्दा गर्दै। ल काकाले यहाँनिर सफा गर्दै हुनुहुन्छ, काकाले सफा गर्दै हुनुहुन्छ है हाम्रो काकाले। हाम्रो काकाले यहाँ खोर ढुङ्गो खोर सफा गर्दै हुनुहुन्छ। टाइम लाग्छ नि यो त। आमा अन्त काका अघि दुलो पारेको थियो, पुरा जमिरहेको थियो कि यहाँनिर ढुङ्गा। पहिले यहाँ बच्चा ब्याउँदाखेरि ढुङ्गा लाग्थ्यो कि मुनि छिर्छ भनेर। अनि यसको गु थुप्रेर थुप्रेर गु थुप्रेर नि घे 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 गर्दैछ। अर्को पर परको कराउँदैछ, हुँ हुँ मान्छे आउने बित्तिकै कराउँछ के। काकाले हेर्दै हुनुहुन्छ यहाँनिर, काकाले गर्दै हुनुहुन्छ कि। अघि काका चाहिँ चारो दिने बेलामा खोर सफा गर्ने बेलामा अघि कहाँ जानुभएको थियो, आउनुभएछ, लाइन गएको थियो, फेरि आएर यहाँ काकासँग खोर सफा गर्दैछु म। पकाउँदैन नि धेरै भएको त। बेल्चा चाहिँ कहाँ गएछ हौ? बेल्चा मैले यहीँ राखेको थिएँ, बेल्चा त मैले यहीँ राखेको थिएँ त हौ, कता गएछ? आयो हो कता छ यहाँ पनि छ। यहाँ चाहिँ घे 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 गरिरहेको छ है। यिनीहरू चाहिँ चारो खायो आराम गर्दैछ। काकाले सफा गर्दै हुनुहुन्छ पर। यहाँ चाहिँ घिरौलाको लौकाको बोट थियो कि पहिले, मरिसक्यो, मरेर चिक्रिक्क भइरहेछ, किक्रिक किक्रिक पात भइरहेछ, किक्रिक किक्रिक पात भइरहेछ। काकाले यहाँनिर सफा गर्दै हुनुहुन्छ। हेर्नु न काका, काका यहाँ हेर्नु न, काका हाँस्दैछ। अँ काकाले देखाएको कि के अरे अब किन्नुपर्छ।
भएन ठुलो यत्रो
ल ठुलो मोबाइल किन्नु नि, यति यो सानो भयो।
त्यो बेलीले पठाउँछ अरे, बेलीले पठाउँछ अरे।
हजुर अँ पठाउँछ, अब माग्नुपर्छ पछि।
त्यो पठाउनु है
अँ कत्रो गु भएछ नि, आमामामामा।
मात्रै
अन्त नि अस्तिदेखि सफा नगरेको के थुप्रेको थुप्रेको
बनाएर
के अरे काका? ए यहाँ तल चाहिँ सुपारी छ हाम्रो, सुपारी चाहिँ कसको बुढी? ए भण्डारी काकी माथि ऊ ढुङ्गा रहेछ त्यहाँ पनि काका, ढुङ्गा नि त्यो पनि फाल्नुपर्छ है ल ढुङ्गा।
हो
ए त्यहाँ ढुङ्गा रहेछ नि त यहाँनिर यो। ए काकाले अलिक दुधो पार्नु भएको रहेछ तल। सुपारी बारी छ मुनि मुनि, अनि बिचमा चाहिँ हाम्रो सुँगुरको खोर छ। यहाँ चाहिँ पराल बाख्राको खोर, गाईको यहाँनिर गाई राख्ने ग्वाली छ। वरिपरि सुपारी छ है हाम्रो त। वरिपरि माथि चाहिँ हाम्रो घर छ। कराउँदैछ, कत्रो कराएको हौ। लु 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 भिज्यो भनेर क्या, भिजेर कराएको। यसलाई अस्ति भर्खर बिर लगाएको नि त, यहाँ ढाडै पिल्सिरहेको छ है, ढाडै पिल्सेछ काका हो। अस्ति भर्खर बिर, यसलाई चाहिँ 5-6 दिन मात्रै हुँदैछ लगाएको। ए बच्चा छुट्याएर भर्खर बच्चा बेचिसकेर बिर लगाएको नि त। अनि अब टाइम लागेन, जुकाको दबाई दिएको, बिर मागिहाल्यो, त्यही भएर बिर लगाएको। ए ढाडै उयो भयो। तिनीहरूको खोर पनि सफा गर्नुपर्छ हौ। यो काठ चाहिँ तान्नु पऱ्यो म, यो काठ नि, म यो बच्चाकोमा काठ चाहिँ झरेको रहेछ कि। यो चाहिँ कहाँ अब, यो त मोटो भइहाल्यो नि हौ, यो त मोटो भइहाल्यो नि। यहाँ पनि सुँगुर थियो, हामीले बेचेको। यहाँ पनि सुँगुर, यो चाहिँ बच्चा राख्ने ठाउँ हो। यहाँ पनि सुँगुर थियो, यो वगेर केही सफाइ गरेको छैन। यहाँ पल्लोमा पनि त्यही सुँगुरै, पहिला त जोड थियो कि सुँगुर। उयो काठ निकाल्नु पऱ्यो हौ म। आया कसरी पो चढ्नु, यो त बलियो भइसकेको छ। यो सिमेन्टमा दलेर दलेर नि सेतै भइसकेको छ यसको। आइ ए छोडा चिप्लेर लड्छु होला हौ म। यो चाहिँ म यो काठ तान्नु पऱ्यो भन्ने सोच गरेर चाहिँ काकाले चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ। यो काठ आया काँटी पो रहेछ हौ यहाँ त, है काँटी नै काँटी रहेछ। काकाले सफा गर्दैछ। थोक आया हौ, काकाले करायो, पसिवरी सफा गर्दै हुनुहुन्छ। मैले यो चाहिँ यो पनि माथि निकालेँ, काटी नकाटी यो बच्चा हुँदाखेरि स्यालहरूले कुकुरहरूले खान्छ भनेर यो छोप्नुपर्छ नि त। यो चाहिँ आत्तिँदैछ। यो काकाले माथि माथि यो गरिवरी चढीवरी सफा गर्दै हुनुहुन्छ काकाले चाहिँ। म चाहिँ कहाँ चढ्नु हौ, तेरिका मोटो भएर त अझ त गाह्रो पो भएको छ त हौ। पहिला त लुते थिएँ कि अहिले मोटाएर त चढ्नै मुस्किल पर्छ। म माथि चढेँ, ए माथि चढेर काकाले सफा गर्दै हुनुहुन्छ त्यहाँ पर त्यहाँ चढीवरी सफा गर्दै हुनुहुन्छ काकाले। खोर पसिवरी, खोरमा पसिवरी सफा गर्दै हुनुहुन्छ काकाले। सुँगुर चाहिँ घक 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 गर्दैछ। सुँगुर चाहिँ घक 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 चाहिँ यताबाट चढ्दैछु, लड्छु होला हौ नि। काकाले यहाँनिर सफा गरिदिन्छ चढीवरी। यो लोकल सुँगुर चाहिँ नि यो सिमेन्टमा सबै दलेर दलेर सेतै हुँदो रहेछ। काकाले सफा गर्दै हुनुहुन्छ। ल काका यसमा लाउनु न। घ गर्दैछ एउटा चाहिँ यहाँनिर घ घ घ गर्दैछ, घ घ गर्दैछ यहाँनिर। काकाले सफा गर्दै हुनुहुन्छ। यतातिर चाहिँ यहाँ मुनि चाहिँ सुपारी छ नि त, सुपारीले मल पनि हुन्छ। यो सुँगुरको मलले गर्मीमा त पुरा उयो पनि हुन्छ, परसम्म छ।
काकाले यहाँनिर चरीहरू सफा गर्दै हुनुहुन्छ यहाँ काकाले। यसले अब यसले बगेन कि, हो यसले काकाले गर्दै हुनुहुन्छ यहाँनिर। ढुङ्गा निकाल्दै हुनुहुन्छ। ए काकाले त मलाई नै लाउने रहेछ। अस्ति यहाँ बच्चालाई सोतर त्यो सुपारीको पत्ताहरू लगाइदिएको थियो कि, सबै अल्झेर बिचरा जैको घाँस पनि लगाइदिएको थियो अस्ति, खान्छ कि भनेर सबै यहाँ दुलो छ नि त, यो फोहोर जाने दुलै बनाएको, काकाले त्यहाँनिर घुच्दै हुनुहुन्छ। त्यहाँ ढुङ्गा छ क्या, पहिले बच्चा ब्याउँदाखेरि चाहिँ यहाँ सोतरहरू परालहरू सुपारीको पत्ताहरू लगाइदिएको थियौँ कि, त्यही भएर बग्दैन नि त यसले त पानीले यस्तो घसेउटालाई त, त्यही भएर घसेउटालाई बग्दैन। त्यही भएर काकाले डन्ठाले बेल्चाले गर्नु भनेको बेल्चा खोज्दा पनि भेट्नु भएन, होस् है भन्नुभयो काकाले। अहिले त अप्ठ्यारो भयो काकालाई नै। लुखा ल हौ, पानी पनि गयो, म पक्रिन्छु ल काका, पानी यतालाई आयो है। ए काका आएको मैले सफा त्यो सफा गर्दै हुन्छ काकाले, यहाँनिर सफा गर्दै हुन्छ। यिनीहरू पनि कराउँदैछ यहाँ के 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 गर्दै यिनीहरू। यिनीहरू चाहिँ सुतिरहेछ, आराम गरिरहेछ यिनीहरू चाहिँ पुरै आराम। चारो खाँदैछ कप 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 cup गर्दै। र चाहिँ लाप्पा खेल्दै खान्छ है यिनीहरूले त नि, पुरै लाप्पा खेल्दै पो खान्छ त। कहाँ यो सुँगुरहरू त लाप्पा खेल्दै खेल्दै खान्छ, पुरा लाप्पा खेल्दै खेल्दै खान्छ नि यिनीहरू। ए पुरा लाप्पा खेल्दै खेल्दै खप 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 खाइरहेछ सुँगुरहरू। यता हेर्दैछस् के खान्छस्? आइज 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 आइज, तँलाई खान्छस्। काकाले चाहिँ सफा गर्दै हुनुहुन्छ उता। चाहिँ यिनीहरूले चाहिँ के खान्छ अरे हौ? गफ गफ खाइरहेछ। खानै दिँदैन पो त, खानै दिँदैन, खानै दिँदैन। लाप्पा खेल्दै खाइरहेछ। ए हेर न, लाप्पा खेल्दै खान्छ यिनीहरू। अनि के यिनीहरूलाई त नि जति नै चारोहरू दिँदा पनि नहुने। हेर न, मिलेर खानु नि, मिलेर खानु, मिलेर खानु छैन, लाप्पा खेलेको खेलेको गर्छ। यिनीहरूलाई चारो दिँदा पनि मिलेर पो खानुपर्छ त हौ। काकाले सफा गर्दै हुनुहुन्छ पर। काकाले कुखुराहरू पनि छ हाम्रो, कुखुरा पनि धेरै छ छन त। अब गाउँघरमा कुखुरा सुँगुर बाख्रा होइन, पाडा पाडीहरू टनक्क हुन्छ नि त। हेर न लाप्पा खेल्दै खान्छु। यिनीहरूलाई त हान्नु पर्ने हौ, हान्नु पर्ने। लाप्पा खेल्दै खेल्दै खाइरहन्छ यिनीहरूलाई, खेल्दै खाइरहन्छ। ल ल ए ल टोक्दैछ। अब कोहीले त कान टोकेर छोड्दैन पो त, कान टोकेर टोकेर नि क्या गरेर आउँछ। अगायो, यो पनि अगाएछ। ल यो चाहिँ डुरमै पसेर, डुरमै पसेर खान्छस्, निस्कि निस्कि तँलाई ढुँडमा कसैले खाँदैछ हेर न, लप्पै मात्रै खेल्छ, लप्पै मात्रै खेल्छ त। के खाने? के के के? आइज ल ल ल। काकाले सफा गरिसक्नुभयो कि? काकाले ढुङ्गा फाल्दै हुनुहुन्छ, ढुङ्गा निकालेर फालेको छैन, पछि चाहिन्छ, ब्याउँदाखेरि चाहिन्छ। पछि काकाले सफा गरिसक्नु भएछ। आमा अब यसलाई यो मसिनो छ, यो दुइटा राखेको मासुको लागि हामीले, अरू पाठा चाहिँ बेचिसकेर यो दुइटा चाहिँ राखेको। काकाले यहाँ सफा गर्दै हुनुहुन्छ। छि, काकाले त पोहोरमा राख्नुभयो। ए त्यसले यो मसिनो पाठाको झन् यो ब्रानहरू खाएर होइन, यहाँ दुलो प्लग बन्द भएको रहेछ नि, काकाले डन्ठाले घोच्दै फाल्नुहुन्छ। यो चाहिँ अलिक मसिनो अस्ति जाडोमा चाहिँ हामीले सुपारीको पत्ताहरू होइन, पत्ताहरू लगाइदिनु पर्छ नि त, त्यही भएर घसेउटा जाँदैन पानीले, त्यही भएर डन्ठाले नै गर्नुपर्छ। डन्ठाले गर्दै हुनुहुन्छ काकाले। अब चाहिँ पानीले गर्छ। काका सिपालु हुनुहुन्छ नि। यहाँ बिँड काठको बिँड राखिदिएको कि यो सिमेन्टकोमा त यिनीहरूले खाएर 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 बगाउँदै हुनुहुन्छ काकाले। त्यो यो चाहिँ नि यो बच्चा ब्याउँदाखेरि स्यालले लान्छ नि त, स्यालले यसपालि त कस्तो लगिदियो भने नि 4-5 वटा लग्दो होला हौ। बसीहरू गर्दै हुनुहुन्छ काकाले, बसीहरू सफा गर्दै हुनुहुन्छ गल्नुको लागि उभिँदा उभिँदा थोरै सफा गर्नु पर्दैन नि। ल हुन्छ, अब पल्लो सफा गर्ने हामी। पल्लो खोर गु छ काका, यताबाट छिर्नु पर्यो। ए काकाले यताबाट घुमाउनुहुन्छ अरे कि, यताबाट आउँदै हुनुहुन्छ। यहाँ बाल्टीमा चाहिँ मसिनो बच्चाको प्राण भान्जीले धेरै ल्याइदिएछ कि, अनि यहाँ राखेको काकाले यहाँ पनि सफा गर्नुहुन्छ। अब काकाले सफा गर्दै हुनुहुन्छ काका। ग्याल्टो हगेको रहेछ यहाँ पनि। यिनीहरूले गु हगेर नि दिनै सफा गर्नु हुँदैन कि जाडोमा, गर्मीमा चाहिँ दिनै गर्दा पनि हुन्छ, किनभने गर्मीमा चाहिँ पानीले यिनीहरूलाई शीतल हुन्छ कि, शीतल भएपछि यिनीहरूलाई मजा पनि आउँछ। यिनीहरूलाई जाडोमा लोकल सुँगुरलाई अलिक पानीहरू चिसोहरू अलिक सर्दैन नि त, कामको शीतल जस्तो हुँदैन। सफा गर्दा काकाले यहाँ पनि सफा गर्नु सक्नु आँट्नुभयो कि। खोरलाई सुँगुरलाई चारो दिएर पनि खोर सफा गरेर पनि सकिसक्यौँ। काकाले यहाँ गर्दै हुनुहुन्छ आजलाई। अब चाहिँ अब हेर्दै हुनुहुन्छ होला, साथी साथीहरूले आज खोर सफा गरेको जति पनि